Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
Nepal Top सब ठिकठाक।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, देशभर निर्वाचनको उमङ्ग छ। राजनीतिक दललाई मात्रै होइन, गरी खाने वर्गलाई पनि निर्वाचन उत्तिकै लागेको छ। हामीले राजनीतिक दलको चुनावी प्रतिबद्धतादेखि स्थानीय तह निर्वाचनको उम्मेद्वारसम्मको चुनावी एजेन्डाहरू अपरेसन गरिसकेका छौँ। गरी खाने नागरिकले मतदान नगरेसम्म कोही प्रतिनिधि निर्वाचित हुन सक्दैनन्। तर गरी खाने वर्ग कस्ता नेतृत्व चुन्न चाहन्छन्, यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। राजनीतिक दललाई जति निर्वाचन लागेको छ, आम नागरिकलाई त्योभन्दा धेरै लागेको छ। किनकि 2 दशकपछि आम नागरिक आगामी 5 वर्षका लागि आफ्नो प्रतिनिधि आफै चुन्दैछन्। आम नागरिक राजनीतिक दलभन्दा पनि इमान्दार र सक्षम प्रतिनिधि निर्वाचित गर्न चाहन्छन्। राजनीतिक आस्थाका आधारमा धेरै पटक दलका उम्मेद्वारलाई मतदान गरेका नागरिक यसपटक भने दल जुनसुकै किन नहोस्, इमान्दार र सक्षम नेतृत्वलाई मतदान गर्ने मनस्थितिमा छन्। मकवानपुरका बलराम दाहाल राजधानीमा सेक्युरिटी गार्डको काम गर्छन्। 2 दशकपछि निर्वाचन हुन लागेकोमा उनी खुसी छन्। अस्थिर राजनीतिबाट पीडित बनेका आम नागरिकलाई खुसी बनाउन सक्ने नेतृत्व निर्वाचित हुनुपर्ने उनको बुझाइ छ। त्यति मात्रै होइन, अब निर्वाचित प्रतिनिधिले विदेशीका युवालाई स्वदेश फर्काउन सक्नुपर्ने उनको अपेक्षा छ।
निर्वाचनमा यस्तो होस् कि जब जनताले चिताउँदै नचिताएको पुगोस्, यस्तो नेतृत्वले यो नेपालले यस्तो नेतृत्वको गर्न सक्ने व्यक्ति पाओस् जबकि जनतालाई हरेक दिन हरेक साँझ बिहान खुसी नै खुसीको अवस्था आओस्। र जति पनि विदेशीका रोजगारको सिलसिलामा विदेशीका युवाहरू तिनीहरूलाई सकभर आफ्नै देशभित्र काम गर्न पाउँदाखेरि त्यसको परिवेश मिलाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
राजधानीमै बसोबास गरिरहेका बाबुराम चालिसे अबको निर्वाचन मार्फत युवाको मनोभावना बुझ्ने नेतृत्व निर्वाचित हुनुपर्ने धारणा राख्छन्।
गाविस हिसाबले वा मतलब ग्रामीण हिसाबले हैन देशलाई विकास गर्नलाई चाहिँ धेरै सहयोग पुग्छ, नपुग्ने त होइन। तर पनि जो व्यक्तिहरू चाहिँ पदमा उठ्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारीलाई चाहिँ राम्रोसँग सम्झेर बुझेर काम गरिदिनु भयो भने चाहिँ देशको उन्नति हुन सक्छ। र यदि अब पहिला जस्तै पाराले अब नेताहरूको जस्तो पाराले पहिला मलाई हेर्छु त्यसपछि जनतालाई भन्ने पाराले चाहिँ चल्न थाल्नुभयो भने चाहिँ हैन देशको गति चाहिँ कहिले पनि उँभो लाग्दैन।
राजनीतिक दलका नेता कार्यकर्ताबाट आम नागरिकले कुनै न कुनै रूपमा धोका महसुस गरेका छन्। त्यसैले होला अबको अपेक्षा नागरिकप्रति उत्तरदायी नेतृत्व नै हो। राजधानीमा भेटिएका स्याङ्जाका नारायण खनाल नागरिकप्रति उत्तरदायी र सक्षम व्यक्तिलाई मतदान गर्नुपर्ने धारणा राख्छन्।
विगतको कुरा हेर्ने हो भने त हामीले नेतृत्वबाट बारम्बार धोका खाइरहेका छौँ होइन। राम्रो आश्वासन दिने, धेरै कुराहरू सपना देखाउने, तर पनि जनतालाई झुक्काउने, जनतालाई बेकुफ गराउने टाइपका नेताहरू आएको छन्। अहिलेको चुनावमा हामीले के चाहन्छौँ भने जे भनेको छ त्यो थोरै भए पनि भनेको कुरा पुरा गरोस्, जनताहरूलाई नझुक्काओस्, सुशासन ल्याओस्, भ्रष्टाचारलाई कम गरोस्, आफ्नो मात्रै स्वार्थ हेर्ने होइन कि समग्र समाजको विकासको लागि, देशको विकासको लागि हेर्ने किसिमको नेतृत्व हामीलाई आवश्यक परेको छ। त्यसैले हामीले अब जति हामीले नेतृत्व चुन्दाखेरि हामीले हाम्रो आफ्नो भन्दा पनि राम्रो नेतृत्व चयन गर्ने, त्यही पनि अहिले त स्थानीय निकाय चुनाव हो, त्यही भएर राम्रो एकदम जनतालाई हेर्ने टाइपको, समाजलाई हेर्ने टाइपको विकास प्रेमी नेता हामी चाहन्छौँ।
आम नागरिकले धेरै पटक धेरै राजनीतिक दल र तिनका नेतृत्वको गफ सुनिसकेका छन्, तर थोरै मात्र काम गर्ने नेतृत्व भेटेका छन्। त्यसैले होला अब काम गर्ने नेतृत्व सबैको रोजाइमा पर्नेछन्।
अब हामीलाई त शान्ति सुव्यवस्था कायम गर्ने बहुमतको सरकार आए राम्रो हुन्थ्यो हामीलाई। जुनसुकै पार्टी आओस्, बहुमतको सरकार आए हामीलाई राम्रो हुन्छ।
राजधानीमै जीवनयापन गरिरहेका श्रीप्रसाद थापा काम गर्ने नेतृत्व निर्वाचित हुनुपर्ने तर्क गर्छन्।
होइन, अब जनतालाई त देशको विकास गर्ने होइन, जनतालाई नझुक्क्याउने खालको नेतृत्व चाहिँ नि आवश्यक छ। देशलाई माया गर्ने होइन, त्यस्तो नेतृत्व खोजिरहेको छ चाहिँ। त्यसको मतलब चाहिँ हामीले नाममा मात्रै जे देखिरहेछौँ, नाममा मात्रै जे सुनिरहेछौँ त्यो होइन कि कमसेकम काम पनि गरेर देखाउन सक्ने खालको मान्छे आउनु पर्यो। अब स्थानीय चुनाव भनेको चाहिँ स्थानीय गभर्मेन्ट हो यो, होइन। अब एउटा स्थानीय तहसम्म आइसकेको अधिकारलाई चाहिँ सही सदुपयोग गर्नको लागि चाहिँ नेतृत्व गर्न सक्ने मान्छे हुनु पर्यो चाहिँ, ताकि आफ्नो विकासको लागि होइन, आफ्नो वैयक्तिक विकासको लागि होइन, मुलुकको समाजको विकासको लागि चाहिँ नि, ग्रासरुट लेभलको जनताको विकासको लागि चाहिँ अग्रसरता लिन सक्ने मान्छे, त्यो त्याग गर्न सक्ने मान्छेको नेतृत्व चाहिँ खोजिरहेछन् जनताले।
राजधानीमै बसोबास गर्ने अस्मिता रिजाल पनि पार्टीको प्रतिनिधि भन्दा पनि राम्रो काम गर्ने व्यक्ति निर्वाचित हुनुपर्ने बताउँछिन्।
अब उनीहरूले पहिला के के काम गरेको छ, उनीहरूले राम्रो काम गरेको छ, त्यो त सबै हामीलाई थाहा हुन्छ नि त, एउटै समाजमा बस्ने भएर। त्यही भएर जसले पहिला समाजलाई कन्ट्रिब्युट गरेको छ त्यसलाई नै दिनुपर्छ जस्तो लाग्छ।
भूकम्प प्रभावित क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिले भूकम्पपछिको पुनर्निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेछ। ललितपुर गोदावरीका गङ्गामान श्रेष्ठ निर्वाचन जितेर आउने नेतृत्व भूकम्पपछिको पुनर्निर्माण गर्न सक्ने व्यक्ति हुनुपर्ने बताउँछन्।
नेताहरूले सबै भूकम्प पीडितलाई घर घरैको चाहिँ घर बनाइदिनु पर्यो तुरुन्तै। त्यो पुष्पकमल दाहालले जुन पैसा आएको दसैँ अगाडि दिन्छु भन्थ्यो, अहिलेसम्म खोइ जनताले पाएको छैन। मैले दिन्छ भने ऊ मात्रै पाप पाप खाने, सबै जनताले गर्नुपर्छ।
निर्वाचनपछि देशले मुहार फेर्ने कुरामा धेरैले आशा गरेका छन्, तर दलका प्रतिनिधिले जनविश्वास गुमाएकाले पनि हुन सक्छ। कतिपय नागरिक निर्वाचनपछिका दिनहरूमा पनि आशावादी हुने अवस्था देख्दैनन्। अछामका हिक्मत बहादुर बैक निर्वाचन मार्फत पात्र फेरिने तर प्रवृत्ति नफेरिने भएकाले आशावादी हुन नसकिने बताउँछन्।
यो चुनावले केही नै गर्ने छैन होइन, जुन कि हामीले ठुला बडालाई मेन्टेन दिएर उनीहरूलाई चाहिँ फेरि गलत बाटोतिर लिनेछन् यो भन्ने मलाई लाग्छ। यो चुनावले केही त्यति राम्रो देखिँदैन। व्यवस्था उही नै छ होइन, पात्रमा के अरे पात्रमा चेन्ज भएका छन्, व्यवस्था उही नै छ, त्यही भएर हामी भोट हाल्दैनौँ भन्ने छ अहिले।
आम नागरिकमा निर्वाचन छाएको छ, यसको अर्थ साँच्चीकै निर्वाचनको माहौल बनेको छ। नागरिक इमान्दार र क्षमतावान प्रतिनिधि चुन्न आतुर छन्। क्यामेरा पर्सन जेपी श्रेष्ठ र ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा र सपना थामी, काठमाडौँ। दर्शकवृन्द, स्थानीय तहलाई मिनी सिंहदरबारको रूपमा समेत व्याख्या गरिएको छ। अधिकारका हिसाबले स्थानीय तह सिंहदरबार नै हो। त्यसैले पनि आम नागरिकले चाहे झैँ अबका नेतृत्व साँच्चीकै इमान्दार, क्षमतावान हुनै पर्नेछ। नेतृत्व नै असक्षम हुने हो भने स्थानीय तहको असीमित अधिकार आम नागरिकले प्रयोग गर्न पाउने छैनन्। आम नागरिक त इमान्दार र सक्षम नेतृत्व चुन्न चाहन्छन्। निजी क्षेत्रले कस्तो नेतृत्व चाहेका होलान्, देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी स्थानीय तहको निर्वाचनमा गरी खाने वर्गको चाहना प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, स्थानीय तह दुई दशकदेखि जनप्रतिनिधि विहीन छ। जनप्रतिनिधि नहुँदा आम नागरिक मात्रै होइन, हरेक क्षेत्र अनेकौं समस्यामा छन्।
यो अवधिमा राजनीतिक अस्थिरताका कारण व्यापार व्यवसाय गरेर खाने निजी क्षेत्रले कुनै न कुनै बहानामा समस्या खेप्नु पर्यो। चन्दा आतंकको कुरै नगरौँ। त्यसैले निजी क्षेत्र जति सक्दो छिटो जनप्रतिनिधि चुन्न चाहन्छन्। स्थानीय निर्वाचनपछि देशको मुहार फेरिनेमा निजी क्षेत्र उत्तिकै आशावादी छन्। स्थानीय तह निर्वाचनको चर्चा गर्न सबैलाई भ्याइ नभ्याइ छ। आम नागरिकदेखि व्यापार व्यवसायमा संलग्न निजी क्षेत्रमा पनि निर्वाचनको उत्तिकै चर्चा छ। व्यापार व्यवसाय गरेर खाने निजी क्षेत्र निर्वाचन हुन लागेकोमा उत्साहित छन्। आम नागरिक जस्तै निजी क्षेत्रमा समेत कस्तो नेतृत्व चुन्ने भन्ने विषयमा व्यापक बहस हुने गरेको छ। व्यवसायीहरू समेत अरू नागरिक जस्तै राजनीतिक आस्थाका आधारमा विभाजित छन्, तर उनीहरू निजी क्षेत्रको हितमा काम गर्ने नेतृत्व चुन्नुपर्छ भन्नेमा एकमत छन्। व्यवसायीहरू स्थानीय निर्वाचनमा निजी क्षेत्रको पक्षमा काम गर्ने नेतृत्व चयन गर्नुपर्ने पक्षमा छन्।
व्यापारीहरूको लागि राम्रो गरिदियोस्। जुन पार्टी आए पनि हामीलाई राम्रै छ होइन। अब एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, र व्यापारीको हकहितको लागि राम्रो मान्छे आओस्।
राजनीतिक अस्थिरताका कारण सहज रूपमा व्यापार व्यवसाय हुन पाएको छैन। त्यसैले व्यवसायीहरू अबका प्रतिनिधि राजनीतिक, आर्थिक, सामाजिक विभेदहरूको अन्त्य गरी देशभित्र केही गर्ने वातावरण बनाउन सक्ने हुनुपर्ने बताउँछन्।
कालोबजारीमा बारम्बार परिरहने चाहिँ यो समस्या चाहिँ ठुलो छ हाम्रो लागि। अब मेयरले अब के गर्लान् यसमा चाहिँ अब त्यो पछिको कुरो हो, कसले जितेर आउँछ। मेन हामीलाई भनेको उनीहरूले चाहिँ एउटा वातावरण चाहिँ सहज बनाइदियोस् व्यापार गर्नको लागि, होइन? र बन्द हडताल सधैँको लागि बन्द हुनु पर्यो। र मेन समस्या भनेको बीजीकरणकै म मान्छु, जसले चाहिँ यो भ्याटमा चाहिँ हामीलाई चाहिँ समस्या परेको हुन्छ। सपोज कुनै सामान हामीले 2000मा किनेर ल्याएको हुन्छ भने त्यसको बिल हामीले पाइन्छ 25-30 रुपियाँको। अब यस्ता कुराहरूलाई चाहिँ उसले चाहिँ माथिल्लो निकायमा राखेर हुन्छ, कसरी हुन्छ, यो चाहिँ सधैँको लागि समाधान गर्नु पर्यो, ताकि हामीले खुल्ला दिलले भ्याट तिर्नलाई हामीलाई आपत्ति नहोस्।
निर्वाचन मार्फत आफ्नो भन्दा पनि देश र नागरिकको हितमा काम गर्ने प्रतिनिधि निर्वाचित हुनुपर्ने व्यवसायीहरूको चाहना छ। धेरै वर्ष बन्द हडताल लगायतका समस्या झेलेको निजी क्षेत्र अबका नेतृत्वले बन्द हडताल नगर्ने प्रतिबद्धता जनाउनु पर्ने बताएका छन्।
बन्द हडताल त एकदम व्यापारी डुबिहाल्छ क्या। बन्द हडताल त केले गर्नु पर्दैन, कुनै प्रब्लम भयो भने बैठेर कुरा गर्नुपर्छ, यो प्रब्लम छ यसलाई निवारण गरिदिनुहोस् होइन। बन्द गरे भने त व्यापारीलाई चाहिँ जनतालाई कति व्यापारी त सकिहाल्छ, जनतालाई जो मजदुर मान्छे छ नि त्यो दिनभर खामानी सामने खाने उसलाई कति प्रब्लम हुन्छ।
गाउँ, सहर र दुनियाँमा निर्वाचन लागिसकेको छ। सहरमा बसोबास गर्नेहरू समेत निर्वाचनका लागि गाउँ जान थालिसकेका छन्। त्यसैले राजधानी लगायत सहरी क्षेत्रमा रोजीरोटीका लागि बसेका मानिसहरू गाउँ फर्कन थालेका छन्।
होइन, चुनावको लागि गाउँ गाउँ जानुभएको छ। गाउँ जाँदाखेरि यहाँ त अब सुनसान जस्तो भइसकेको छ। हिजोदेखि चाहिँ लगभग हल्का घटिसकेको छ कि मान्छे। व्यापार त कुरेर बस्ने जस्तो भइसकेको छ, घटिसकेको छ अहिले।
राजधानीमै मतदान गर्ने व्यवसायीहरू अब मात्र वैशाख 31 को प्रतीक्षामा छन्। दुई दशकको राजनीतिक अस्थिरताले स्वदेशमा रोजगारीको वातावरण नबन्दा धेरै युवा विदेशिएका छन्। स्वदेशमै केही गरी खाने प्रयत्नमा रहेका नागरिक पनि कुनै न कुनै समस्यामा छन्। यस्तो अवस्थामा 20 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनले धेरै समस्याहरू समाधान गर्ने निजी क्षेत्रको अपेक्षा छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। राजनीतिक अस्थिरताका कारण सबै क्षेत्रले अनेकौं समस्या झेल्नु पर्यो। दुई दशकको अवधिमा धेरैका समृद्ध सपनाहरू राजनीतिक अस्थिरताका शिकार बने। कुनै न कुनै क्षेत्रबाट समृद्ध बन्ने सपना बोकेका युवा विदेश पलायन भए। तर अब निर्वाचनपछि फेरि स्वतन्त्रतापूर्वक गरी खान पाउने दिन आउने कुरामा सबै निजी क्षेत्र आशावादी छन्। निजी क्षेत्रले त निर्वाचनलाई देशको मुहार फेर्ने अवसरका रूपमा लिएका छन्, तर बिहान बेलुका हातमुख जोड्न काम नगरी नहुने श्रमजीवी वर्गले निर्वाचनलाई कसरी लिएका होलान्, देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी स्थानीय तहको निर्वाचनमा गरिखाने वर्गको चाहना प्रस्तुत गरिरहेका छौँ। दुई दशकको अवधिमा विकासले गति लिनुपर्ने थियो, मुलुकले फड्को मार्नुपर्ने थियो, तर स्थानीय तह जनप्रतिनिधि विहीन हुँदा स्थानीय विकासले समेत खासै गति लिन सकेन। त्यसैले यतिखेरको आम चाहना विकास मार्फत समृद्धि नै बनेको छ। आम नागरिक विकास चाहन्छन्। दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचन मार्फत निर्वाचित जनप्रतिनिधिको पहिलो कर्तव्य स्थानीय तहको विकास नै हो। बिहान बेलुका हातमुख जोड्न श्रम गर्नै पर्ने वर्ग पनि स्थानीय तहको विकास नै पहिलो प्राथमिकता ठान्छन्।
राजधानी काठमाडौँ देशभरका बेरोजगारहरूको सपना फुल्ने सहर। यहाँ श्रम गर्नेहरूको सपना फुलिरहन्छ, श्रम नगर्नेहरूको सपना त्यसै ओइलिन्छ। श्रममा विश्वास गर्ने हजारौं मध्येका एक हुन् हे प्रसाद ढुङ्गाना। उनी काठमाडौँमा रिक्सा चलाएर जीविकोपार्जन गर्छन्। हे प्रसाद जस्तै अर्का श्रमजीवी हुन् सिन्धुपाल्चोकका आङ्गीगन लामा। उनी राजधानीको असनमा भारी बोकेर जीविका चलाउँछन्। हे प्रसाद र आङ्गीगन दुवै निर्वाचन हुने भएपछि खुसी छन्। निर्वाचनपछि स्थानीय तहको विकास हुने कुरामा आशावादी छन्।
भोटको लागि अब रमाइलो छ, रमाइलो छ।
जस्तो अब उठ्ने
जिताउनु पर्यो आफ्नो मान्छेलाई, अब दुःख गरे भए पनि आफ्नो ठाउँको मान्छेलाई जिताउनु पर्यो नि त। विकास राम्रै गरिरहेछ अहिलेसम्म है, बाटोहरूको सुविस्ता, गोरेटो बाटोहरू हरेक राम्रै गरिरहेछ अहिलेसम्म। अनि त्योभन्दा पनि राम्रै गर्छु भन्छन् अनिखेर।
उनीहरूले अब राम्रोसँग अब संविधान पनि आइहाल्यो, राम्रोसँग निर्वाचनमा सबैले भाग लिएर भोट हालेर राम्रो होस्।
उनीहरूले के गरिदियोस् भन्ने लाग्छ तपाईँलाई?
उनीहरूले के गर्नु भने जिल्ला विकास गर्ने।
उनी काजी बस्नेत। उनको घर भूकम्पबाट अति प्रभावित जिल्ला दोलखामा पर्छ। जीवनयापनका लागि काजी व्यस्त राजधानीमा सामान ओसार पसारको काम गर्छन्। वैशाख 31मा स्थानीय तहको निर्वाचन हुने कुराले काजी औधी खुसी छन्। विगतमा नेताले गरेका प्रतिबद्धता पूरा नगरेकाले दलका उम्मेद्वारप्रति विश्वास नरहे पनि अब निर्वाचित प्रतिनिधिले भूकम्प पछिको पुनर्निर्माणमा केही काम गर्नेमा काजी विश्वस्त छन्।
अब हामीलाई त राम्रो, अब घर जान राम्रो बाटो साटो पिच गरिदिए हुन्थ्यो। अब नत्र पानी आयो भने धेरै हिँड्न पर्छ, मुढी लाम्चे हालदेखि हिँड्नुपर्छ, राम्रो बाटो बनाइदिए हुन्थ्यो भन्ने छ नि। गर्नु पऱ्यो भने बाटो बनाउनु पऱ्यो, सबै काम साम अब त्यता हेरविचार गर्नु पऱ्यो नि।
कालीकोटका धर्मराज रोकाया उनी द्वन्द्व पीडित। द्वन्द्वको बेला धर्मराज भारतमा मजदुरी गर्थे। मजदुरी गरेर घर फर्कने क्रममा 2058 सालमा तत्कालीन सेनाले चलाएको गोली लागेर घाइते भएका उनी अहिले राजधानीमा सकि नसकी भारी बोकेर परिवार धानिरहेका छन्। धर्मराज पनि निर्वाचन हुने कुराले खुसी छन्। तर शान्ति प्रक्रियापछि सम्पन्न दुवै निर्वाचनमा मतदान गर्न नपाएका धर्मराज यो पटकको निर्वाचनमा पनि मतदान गर्ने मनस्थितिमा छैनन्।
निर्वाचन जनताले छाने अनुसार अब सरकारको गलत त त्यति केही पनि देख्दैन म। सरकारले जति घोषणा गरेको छ त्यो जनताले थाहा पाएको छैन, जनतालाई प्रत्यक्ष पनि थाहा छैन। म चाहिँ धेरै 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 खुसी छु अहिले चाहिँ भारी बोकिकन हजुरसँग मतलब दुई चार कुरा राख्न पाएकोमा। भोट हाल्ने मन छैन सर।
हुन त तपाईँ यातना कारणले म त्यो भन्नुभयो, खास किन अर्को केही कारण, त्यो अरू अरू कारण किन तपाईँलाई यो दलहरू देख्यो दिक्क लागेको हो?
हजुर, अरू अरू जुन हजुर म त्यहाँ अब जुन काम गर्दा पनि मैले पनि जुनसुकै सोझो काम गरौँ भन्दाखेरि दाजुभाइले मलाई चाहिँ सहनशील त्यति गराएनन् र अनि चाहिँ कुटनीति नै गर्नु थाले।
श्रमिक जो दिनमा काम नगरे साँझ बिहानमा छाक टार्न सक्दैनन्, उनीहरूका आफ्नै बाध्यता छन्। तर पनि निर्वाचनको माहौल उनीहरूमा पनि छ। उनीहरूको चाहना विकास गर्न सक्ने क्षमतावान प्रतिनिधि निर्वाचित होस् भन्ने नै छ। अर्काको थलोमा पसिनासँग दुई छाक साट्नुपर्ने बाध्यतामा रहेका श्रमजीवी वर्ग आफ्नै माटोमा पसिना बगाएर आनन्दको श्वास फेर्न चाहन्छन्। त्यसैले श्रमजीवी वर्ग आम नागरिकको चाहना बुझ्ने नेतृत्व निर्वाचित गर्ने सुर कसिरहेका छन्। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबीसी रिपोर्टर अवतार राई, काठमाडौँ।
दर्शकवृन्द, गरिखाने वर्गलाई राजनीतिक दलको महत्त्वाकांक्षी योजना होइन, सहज रूपमा गरिखाने वातावरण बनाउने प्रतिबद्धता चाहिएको छ।
आदर्शका गतिला नारा होइन, देशलाई समृद्ध बनाउने प्रतिज्ञा चाहिएको छ। मन्त्री प्रधानमन्त्री त दलका नेतालाई चाहिएको छ, तर नागरिकलाई इमान्दार र क्षमतावान जनप्रतिनिधिको खाँचो छ। त्यसैले स्थानीय तहको निर्वाचन मार्फत गरिखाने वर्गको चाहना बुझ्ने इमान्दार र क्षमतावान प्रतिनिधि निर्वाचित हुनुपर्छ, जो सधैँ नागरिकको अभिभावकको रूपमा स्थापित हुनेछन्। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
Nepal Top सब ठिकठाक। LG Door-in-Door Refrigerator.